सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण पदक जित्ने खेलाडीलाई जनई 9 लाख रुपैयाँ दिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार 7 खेलाडीहरूको सम्मानमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले स्वर्ण विजेता खेलाडीलाई जनई 9 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गर्नुभएको हो। त्यस्तै एकभन्दा बढी स्वर्ण जित्नेलाई जनई 11 लाख रुपैयाँ दिने पनि उहाँले घोषणा गर्नुभयो। टिम इभेन्टमा स्वर्ण जित्ने टोलीका हरेक सदस्यलाई जनई 5 लाख रुपैयाँ पाउनेछन्। स्वर्ण पदक जित्ने खेलाडीका प्रशिक्षकले पनि 5 लाख रुपैयाँ पाउनेछन्। त्यस्तै रजत जित्नेलाई 6 लाख र काँस्य जित्नेलाई 3 लाख दिने प्रधानमन्त्री ओलीले घोषणा गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले देशलाई माया गरेर देशका लागि खेल खेल्न आग्रह गर्नुभयो। अब नेपालमा खेल क्षेत्रको विकास द्रुत ढङ्गले अघि बढ्ने भन्दै प्रधानमन्त्री ओलीले खेलका पूर्वाधारहरू निर्माणमा पनि सरकारले विशेष ध्यान दिइने जिकिर गर्नुभयो।
यस पटकबाट हरेक रजत, हरेक काँस्य पदक विजेता खेलाडीलाई सरकारले 3 लाख रकम, त्यसै गरी रजत पदक प्राप्त गर्ने खेलाडीहरूलाई हरेक पदक बापत 6 लाख, स्वर्ण पदक विजेता खेलाडीलाई एक स्वर्ण पदकको 9 लाख दिने, एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्ने। अब साथीहरूले, मलाई लाग्छ सरकारले खेलाडीहरू हाम्रो जस्तो गरिब देश सरकारले उचित सम्मान गर्यो जस्तो लाग्छ। यस्तो भयो, अब बुझ्न पर्यो, एक स्ट्रोक एक चक्की बढी दिँदाखेरि अर्को एउटा स्विमिङमा ध्यान दिनु पर्यो। समूह खेलहरूले टिमले त अहिले भनेको अनुसार प्राप्त गर्ने भयो, टिमले सम्मान प्राप्त गर्ने भयो। के गर्नु पर्यो? हाम्रा 4 स्वर्ण पदक प्राप्त गर्नेले आफ्नो रेकर्ड आफै तोड्यो, 9 पदक प्राप्त गर्नेले आफ्नो रेकर्ड आफै तोड्यो, दुई दुईटा स्वर्ण प्राप्त गर्नेले पनि आफ्नो रेकर्ड आफै तोड्यो। त्यसै गरेर रजत काँस्य प्राप्त गर्नेहरूले त्यो रेकर्ड पनि आफै तोड्यो। र हामीले आफ्नो रेकर्ड आफैले तोड्नु पर्दछ, तोड्न नसकिने कुरा छैन, तोड्न नसकिने कुरा हो। यसपल्ट मैले नेपालको फुटबल हेरेँ, यति सन्तुष्टि र यति खुसी फुटबल खेलमा मलाई लागेको थिएन कहिले, किन म पनि युवा हुँदाखेरि फुटबल खेल्थेँ र फुटबल अत्यन्त फास्ट खेल्नुपर्ने खेल हो, अत्यन्तै फास्ट खेल्नु। यसभन्दा अघि जहिले हेर्दा पनि हाम्रा खेलाडीहरू ढिला देखिन्थे। यसपल्ट हाम्रा खेलाडीहरू ढिला होइन, ढिलै।
कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले पहिलेको तुलनामा खेल क्षेत्रको निकै विकास भए पनि अझै पूर्वाधार विकासमा भने सन्तोषजनक प्रगति हासिल हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
सरकार ढुकुटीबाट खेलाडीहरूलाई पुरस्कृत गर्न अघि नै भनिसक्नुभयो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति, कम्पिटिसनको निम्ति। र सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो काठमाडौँको 70 लाख बासिन्दा छन् अहिले बस्ने, हामी 16,000को रङ्गशालामा खेलाउनु पर्ने स्थिति छ। अब काठमाडौँमा कम्तीमा पनि 50,000 जना अटाउने रङ्गशाला, सकिन्छ भने 1 लाख व्यक्तित्व अटाउने रङ्गशालाको अब खाँचो छ। त्यो सम्मान्य प्रधानमन्त्रीज्यूले पुरा गरिदिनु हुनेछ भन्ने म आशामा छु। नेपालको राष्ट्रिय खेल भलिबल घोषणा गरेका छौँ। भलिबल शरणार्थी शिविरमा खेल्नुपर्ने स्थिति जस्तो देखिएको छ। भलिबलको छुट्टै कभर हल, जहाँ 10,000 भन्दा बढी मान्छेले हेर्न सक्ने कभर हलको आवश्यकता छ। प्रधानमन्त्रीज्यूलाई सबै थाहा छ। सायद तपाईँहरूले सोध्नुभयो भने कसले गोल्ड मेडल लिएर आयो, कहाँ कसले कस्तो खेल्यो, के खेल्यो, सबै जानकार हुनुहुन्छ। म यतातर्फ पनि यहाँले नेपाल सरकारले ध्यान अवश्य नै पुर्याउनेछ भन्ने विश्वास मैले लिएको छु।
काठमाडौँमा मंगलबार सम्पन्न सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य पदक प्राप्त गरेको थियो। यसअघि सरकारले स्वर्ण पदक जित्ने खेलाडीलाई 5 लाख, रजत जित्नेलाई 3 लाख र काँस्य जित्नेलाई 2 लाख रुपियाँ पुरस्कार दिँदै आएको थियो।